मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद
र म निड शोभा।
श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 11.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonyo.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ।
कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्को देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री प्रस्तुत गर्छौं।
श्रोता, नेपाल र चीनबीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धि, चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्रै भएर होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले पनि लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि। यही सेप्टेम्बर 19 तारिकका राति चीनका राष्ट्राध्यक्ष सी जिनपिङ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच टेलिफोन वार्ता भएको छ। उहाँहरूले वर्तमान चीन अमेरिका सम्बन्ध र साझा चासोका विषयहरूबारे सदिच्छापूर्वक वैचारिक आदान प्रदान गर्नुका साथै भविष्यमा चीन अमेरिका सम्बन्धको स्थिर विकासबारे रणनीतिक निर्देशन पनि दिनुभएको छ। उहाँहरूको वार्ता वास्तविक, सकारात्मक र रचनात्मक रहेको दावी गरिएको छ। राष्ट्राध्यक्ष सीले दोस्रो विश्वयुद्धमा चीन अमेरिका दुवै देश काँधमा काँध मिलाएर लडाईँ गरेको मित्र रहेको भन्दै चीन अमेरिका सम्बन्ध ज्यादै महत्वपूर्ण रहेको औल्याउनु भएको छ। साझा समृद्धि हुने लक्ष्यलाई साकार तुल्याउन र दुवै देश अझ विशेष गरी विश्वका लागि हित कल्याण सृजना गर्नका लागि दुवै पक्षले एउटै दिशातिर लम्किँदै प्रयास गरेर एकले अर्काको सम्मान गर्नुका साथै शान्ति सहअस्तित्व गर्नुपर्ने कुरामा जोड दिनुभएको छ। राष्ट्रपति ट्रम्पका अनुसार अमेरिका चीन सम्बन्ध विश्वमा सबैभन्दा महत्वपूर्ण द्विपक्षीय सम्बन्ध रहेकाले चीनसँग दीर्घ र असल महान सम्बन्धलाई कायम राख्दै जानुपर्ने अमेरिकाको आशा छ। चीनसँग मिलेर विश्व शान्तिको संरक्षण गर्दै जान अमेरिका इच्छुक रहेको पनि ट्रम्पले औल्याउनु भएको छ। ट्रम्पले अक्टोबरको अन्त्यमा दक्षिण कोरियामा हुने क्षेत्रीय सम्मेलनमा चिनिया राष्ट्रपति सी जिनपिङसँग भेट्ने र अर्को वर्षको सुरुतिर चीन भ्रमणमा जाने बताएका छन्। समाचार संस्था एपीका अनुसार शुक्रबार नेताद्वय बीच लामो टेलिफोन वार्तामा ट्रम्पले सीसँग भेट्ने र चीन जाने घोषणा गरेको बताइएको छ। ट्रम्पले ट्रुथ सोशलमा लेख्दै सी उपयुक्त समयमा अमेरिकामा आउने र उनीहरूले लोकप्रिय सोशल मिडिया एप टिकटकलाई अमेरिकामा सञ्चालन गर्न दिन टिकटक सम्झौताका स्वीकृतिमा प्रगति गरेको उल्लेख गरेका छन्। बहुप्रतीक्षित यो टेलिफोन वार्ताले विश्वका दुई ठूला अर्थतन्त्रका नेताबीच सौहार्दपूर्ण सम्बन्ध देखिन थालेको छ। प्रशान्त क्षेत्रमा रहेका 21 अर्थतन्त्रहरूको एसिया प्रशान्त आर्थिक सहयोग एपीईसी समूहको सम्मेलन अक्टोबरमा दक्षिण कोरियामा हुँदैछ। वार्तापछि ट्रम्पले सीलाई एक सज्जनको संज्ञा दिनुभएको छ। साथै उहाँले टिकटकमा लगानी गर्न अमेरिकीहरू लाइनमा रहेको पनि उल्लेख गर्नुभएको छ। समाचार संस्था एपीका अनुसार टिकटकको चिनिया स्वामित्व भएको मूल कम्पनी बाइडान्सले वक्तव्य जारी गर्दै दुवै नेता बीच धन्यवाद ज्ञापन गरेको छ। उसले अमेरिकी प्रयोगकर्ताहरूका लागि एपको सेवा निरन्तर रहोस् भन्ने सुनिश्चित गर्न जारी वार्ताप्रति रुचि देखाएको छ। तर स्वामित्वको प्रश्न कसरी समाधान हुनेछ भन्ने बारे भने धेरै स्पष्ट पारिएको छैन। ट्रम्पले भने उक्त टिकटक सम्बन्धी सम्झौता राहतपूर्ण अघि बढिरहेको भनेका छन्। ट्रम्प प्रशासनले यही हप्ता माड्रिडमा भएको व्यापार वार्ताका क्रममा चिनिया अधिकारीहरूसँग एपको स्वामित्वबारे एउटा सम्झौताको रूपरेखा तय गर्ने ठाउँसम्म पुगेको बताएको छ। ट्रम्पले नै आफूलाई दोस्रो कार्यकाल चुनाव जिताउन टिकटकले भूमिका खेलेको बताउनु भएको थियो। तर गत वर्ष पारित गरिएको एक कानूनमा तथ्याङ्कको गोपनीयता र राष्ट्रिय सुरक्षा सम्बन्धी चिन्ताहरू सम्बोधन गर्न खोजिएको छ। बाइटडान्सको उत्पत्ति र स्वामित्वका कारण यसले चीनले मागेको सबै तथ्याङ्क बुझाउन बाध्य हुनुपर्ने भन्दै अमेरिकी अधिकारीहरू गम्भीर चिन्ता व्यक्त गर्दै आइरहेका छन्। चीनका राष्ट्राध्यक्ष सी जिनपिङले नेपाली राष्ट्रपति रामचन्द्र पौडेललाई बधाई सन्देश पठाउनु भएको छ। सीले शनिबार पठाएको सन्देशमा चीन र नेपाल पहाड र नदी जोडिएको असल छिमेकी, राम्रा साथी र असल साझेदार रहेको बताउनु भएको छ। उहाँका अनुसार दौत्य सम्बन्ध कायम भएको 70 वर्ष यता अन्तर्राष्ट्रिय परिस्थिति र नेपालभित्रको स्थिति जसरी परिवर्तन भए तापनि दुवै देशले यथावत रूपमा शान्तिपूर्ण सहअस्तित्वका 5 सिद्धान्तलाई कायम राख्दै एकले अर्काको सम्मान गर्नुका साथै आपसमा समर्थन गर्दै आएका छन्। द्विपक्षीय सम्बन्ध पनि निरन्तर रूपमा स्वस्थ र स्थिर रूपमा विकसित हुँदै आएको देखिन्छ। राष्ट्राध्यक्ष सीले सन्देशमा भन्नुभएको छ, चीन नेपाल सम्बन्धको विकासप्रति मैले उच्च महत्व दिएको छु। राष्ट्रपति ज्यूसँगै मिलेर परम्परागत मित्रतालाई बिँडो थामेर राजनीतिक पारस्परिक विश्वासलाई सुदृढ पारी आपसी हितयुक्त सहकार्यलाई गहन पार्दै विकास र समृद्धितिर उन्मुख हुने चीन नेपाल परम्परागत मैत्रीपूर्ण राजनीतिक सहयोगात्मक साझेदारी सम्बन्धलाई विकसित पार्नुका साथै दुवै देशका जनताका लागि अझ बढी हित कल्याणको सृजना गर्दै जान इच्छुक छु। सोही दिन चीनका प्रधानमन्त्री ली छ्याङले नेपालका अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई सन्देश पठाउनु भएको छ। चालु वर्ष सिन्च्याङ युगर स्वायत्त प्रदेश स्थापनाको 70औं वर्षगाँठ हो। सेप्टेम्बर 19 तारिक चीन सरकारले जारी गरेको नयाँ युगमा पार्टीको सिन्च्याङ सञ्चालन रणनीतिको सफल वास्तविकता शीर्षकको श्वेतपत्रले प्रशस्त ऐतिहासिक सामग्री र निश्चित डाटा मार्फत सिन्च्याङको आर्थिक र सामाजिक विकास क्रममा प्राप्त ऐतिहासिक उपलब्धिलाई विस्तृत रूपमा देखाउनु बाहेक भविष्यमा उच्च गुणस्तरीय विकासलाई कसरी प्रवर्धन गर्दै जाने विषयबारे जानकारी गराइएको छ। स्थिरता नै सिन्च्याङको प्रथम महत्वपूर्ण विषय रहेको छ। चीन सरकारले कानून बमोजिम आतंकवाद विरुद्ध र चरमपन्थी हटाउने संघर्ष चलाएपछि स्थानीय समाजको सुरक्षित अवस्थालाई स्पष्ट रूपमा सुधार ल्याएको देखिन्छ। 70 वर्ष बितिसकेपछि सिन्च्याङ नयाँ विकास बिन्दुमा उभिएको छ। चिनिया शैलीको आधुनिकीकरणलाई अघि बढाउने प्रक्रियामा नयाँ युगमा पार्टीको सिन्च्याङ सञ्चालन रणनीतिको निर्देशन अनुसार सिन्च्याङको उच्च गुणस्तरीय विकास हुने बाटो अवश्य नै झन्झन फराकिलो हुँदै जानेछ। नेपाल र चीन बीचको ऐतिहासिक अर्नीको राजमार्ग अन्तर्गतको कोदारी सड़क खण्ड सञ्चालनमा आएको छ। सड़क विभागका प्रवक्ता प्रभाव कुमार झाले 104+200 चेने सेप्टेम्बर 20 तारिकदेखि एकतर्फी रूपमा सञ्चालनमा आएको जानकारी दिनुभयो। पहिरोका कारण कोदारी खण्डको 5 स्थान अवरुद्ध भएको थियो। एउटा खण्डमा एकतर्फी सड़क सञ्चालनमा आए पनि बाँकी खण्ड भने अझै अवरुद्ध अवस्थामा छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले गत बुधबार तातोपानी नाका जोड्ने सड़क सञ्चालनमा ल्याउन निर्देशन दिनुभएको थियो। त्यसको भोलिपल्ट अर्थात् बिहिबार विभागका महानिर्देशक डाक्टर विजय जैसीको नेतृत्वमा विज्ञ टोलीसहित कोदारीको अनुगमनमा पुगेको थियो। पहिरोमाथि बस्ती रहेकाले स्थानीयले सड़क सुधारको कार्यमा अवरोध पुर्याउँदै आएका थिए। उक्त टोलीले स्थानीयसँग छलफल पनि गरेको थियो। विभाग र स्थानीय बीच पानी नपरेको समयमा सड़क मर्मत गर्ने सहमति पनि भएको थियो। विभागले पहिरो हटाएर सड़क सञ्चालनको पहल अघि बढाइरहेको छ। यही सेप्टेम्बर 19 तारिकका दिन दिउँसो संयुक्त राष्ट्रसंघ युनेस्को बालिका र महिला शिक्षा पुरस्कार वितरण समारोह अर्थात् पुरस्कार खडा गरिएको 10औं वर्षगाँठ मनाइने गतिविधि पैचिङमा आयोजना गरिएको छ। चीनका राष्ट्राध्यक्ष सी जिनपिङकी धर्मपत्नी एवं संयुक्त राष्ट्रसंघ युनेस्को बालिका तथा महिला शिक्षा प्रवर्धन विशेष दूत फङ ली युआन र संयुक्त राष्ट्रसंघ युनेस्कोका महाप्रबन्धक आउद्रेई आजुलाई समारोहमा सहभागी हुनुका साथै सम्बोधन पनि गर्नुभएको छ। आफ्नो सम्बोधनमा फङले चालु वर्ष युनेस्को बालिका र महिला शिक्षा पुरस्कार खडा गरिएको 10औं वार्षिक उत्सव रहेको भन्दै चीनले सधैँ नै महिला वैज्ञानिक शिक्षाको विकासप्रति उच्च महत्व दिँदै आएको औल्याउनुभयो। आगामी दिनहरूमा पनि युनेस्को र सम्बद्ध पक्षहरूसँग सहकार्यलाई अझ गहन पारी सम्पूर्ण रूपमा महिला वैज्ञानिक शिक्षा क्षमताको निर्माणलाई सबल पार्दै संयुक्त रूपमा महिलाको वैज्ञानिक शिक्षा स्तरलाई उकास्दै जान चीन इच्छुक रहेको पनि बताउनुभयो। महाप्रबन्धक आजुलाईले आफ्नो मन्तव्यमा चीनसँगको आदान प्रदान र सहकार्यलाई गहन पारी विश्वव्यापी बालिका र महिला शिक्षा कार्यमा अझ उल्लेखनीय उपलब्धि प्राप्त गराउन प्रयास गर्दै जान युनेस्को इच्छुक रहेको बताउनुभयो। पुरस्कार समारोह सुरुअघि फङ ली युआन तथा महाप्रबन्धक आजुलाई बीच भेटवार्ता समेत भएको थियो। दुवै पक्षले विश्वव्यापी बालिका र महिला शिक्षा कार्यको विकासबारे वैचारिक आदान प्रदान गरेका छन्।
श्रोता, हिमाल वारीपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीनबीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
आसियानका सदस्य। आसियानमा Brunei, Cambodia, Indonesia, Laos, Malaysia, Myanmar, Philippines, Singapore, Thailand र भियतनाम यी 10वटा मुलुक सदस्य छन्। चीनसँगको सम्बन्ध। चीनले आसियानका सबै सदस्य मुलुकहरूसँग दौत्य सम्बन्ध स्थापना गरिसकेको छ। साथै सन् 1996 देखि आसियानका सम्पूर्ण सदस्य वा केही सदस्य मुलुकहरू बीच आपसी सहयोगका क्षेत्रमा प्रत्येक रूपमा वार्ता गर्ने परिपाटी बसालेको छ। सांघाई सहयोग संगठन र चीन। सन् 2001 को जुन महिनामा चीन, रुस, काजाखस्तान, किर्गिस्तान, ताजिकिस्तान र उज्बेकिस्तान यी 6 मुलुकका राष्ट्रनायकबीच चीनको सांघाई सहरमा वार्ता भई सांघाई सहयोग मञ्चको स्थापना सम्बन्धी घोषणा पत्रमा हस्ताक्षर गरिएको थियो। यी 6 मुलुकका राष्ट्रनायकहरूले उक्त घोषणापत्रमा पहिलेको सांघाई सहयोग संगठनको आधारमा एक नयाँ क्षेत्रीय बहुपक्षीय सहयोग मञ्च अर्थात् सांघाई सहयोग मञ्चको स्थापना गर्ने निर्णय सार्वजनिक गर्नुभएको थियो। विभिन्न सदस्य मुलुकहरू बीचको आपसी विश्वास र असल छिमेकीपनमा आधारित मितेरीलाई बढाउनु, विभिन्न सदस्य मुलुकहरू बीच राजनीतिक, व्यापार र अर्थतन्त्र, विज्ञान र प्रविधि, शिक्षा, स्रोत साधन, यातायात र वातावरणको सुरक्षा जस्ता क्षेत्रमा प्रभावकारी सहयोगलाई प्रोत्साहित गर्नु, संयुक्त रूपमा विश्वको संरक्षण र क्षेत्रीय शान्तिको सुनिश्चितता, सुरक्षा र स्थिरता, प्रजातान्त्रिक, निष्पक्ष र उचित अन्तर्राष्ट्रिय राजनीति तथा अर्थतन्त्रको नयाँ परिपाटीको स्थापनामा सहभागी हुनु यस संगठनको मुख्य उद्देश्य हो। यी 6 पक्षले पैचिङमा यस संगठनको सचिवालयको स्थापना गर्ने निर्णय गरेका थिए। उक्त संगठनको संयोजक र यस संगठनको स्थापनाका लागि सक्रियताका साथ लाग्नेहरूमध्ये एक चीन यस संगठनको प्रारूपमा रहेका विभिन्न कार्यक्रममा सहभागी हुँदै आएको छ। यसका साथै चीनले यस संगठनको विकासका लागि धेरै रचनात्मक धारणा र सिद्धान्त पनि प्रस्तुत गरेको छ। यसरी चीनले सांघाई सहयोग संगठनका लागि महत्वपूर्ण योगदान गरेको छ। संयुक्त राष्ट्रसंघ र चीन। सन् 1945 को अप्रेल 25 तारिकका दिन विश्वका 50वटा मुलुकबाट गएका प्रतिनिधिहरूले अमेरिकाको सन फ्रान्सिस्कोमा अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गरेका थिए। सो वर्षको जुन 26 तारिकका दिन संयुक्त राष्ट्रसंघको वडापत्र पारित भएको थियो। भोलिपल्ट उक्त दस्तावेजमा सही गरिसकेका चीन, फ्रान्स, सोभियत संघ, बेलायत, अमेरिका र अन्य मुलुकले आआफ्नो अनुमति पत्र पेश गरेपछि वडापत्र स्वत क्रियाशील भएको थियो। सन् 1947मा संयुक्त राष्ट्रसंघको अधिवेशनमा हरेक वर्षको अक्टोबर 24 तारिकका दिनलाई राष्ट्रसंघीय दिवसका रूपमा मनाउने निर्णय गरिएको थियो। संयुक्त राष्ट्रसंघको उद्देश्य अन्तर्राष्ट्रिय शान्ति र सुरक्षाको संरक्षण गर्नु, विश्वका विभिन्न मुलुकका जनताको समान अधिकारको सम्मान गर्नु र आत्मनिर्णयको अधिकारका आधारमा मैत्रीपूर्ण सम्बन्धको विकास गर्नु, अन्तर्राष्ट्रिय अर्थतन्त्र, समाज, संस्कृति र मानवतावादी तत्व जस्ता समस्याको समाधानका लागि अन्तर्राष्ट्रिय सहयोग गर्नु, समस्त मानव जातिको कानूनी अधिकार र आधारभूत स्वतन्त्रताको प्रवर्धन गर्नु आदि रहेको छ। सन् 2002 को सेप्टेम्बरसम्ममा संयुक्त राष्ट्रसंघका सदस्य मुलुकहरूको संख्या 191 पुगेको छ। यसमा संयोजक सदस्य मुलुकको संख्या 49 छ। संयुक्त राष्ट्रसंघको प्रधान कार्यालय अमेरिकाको न्यूयोर्कमा छ। स्विजरल्याण्डको जेनेभा, अस्ट्रेलियाको भिएना, केन्याको नाइरोबी र थाइल्याण्डको बैंककमा पनि यसका मुख्य कार्यालयहरू रहेका छन्। चीन एउटा विकासोन्मुख मुलुक र सुरक्षा परिषदको स्थायी सदस्य मुलुक पनि हो। चीनले सधैँ नै हरेक अन्तर्राष्ट्रिय मामिलामा न्यायोचित अडान लिँदै आएको छ। चीनले संयुक्त राष्ट्रसंघ र अन्तर्राष्ट्रिय मञ्चमा विशेष स्थान लिएको छ। संयुक्त राष्ट्रसंघले निष्पक्ष र न्यायोचित अन्तर्राष्ट्रिय राजनीति र अर्थतन्त्रको नयाँ परिपाटीलाई घचघच्याउने क्रममा के कस्तो भूमिका खेल्ने भन्ने सम्बन्धमा चीनको प्रस्ताव अन्तर्राष्ट्रिय जगतमा चर्चाको विषय बनेको थियो। अन्तर्राष्ट्रिय राजनीति र अर्थतन्त्रको क्षेत्रमा नयाँ परिपाटीको स्थापना गर्ने, शान्तिको संरक्षण गर्ने, विकासलाई अरू अघि बढाउने र प्रभुत्ववादको विरोध गर्ने जस्ता सुरक्षा परिषदका 5 स्थायी सदस्य मुलुकहरूको धारणामा सामञ्जस्य र सहयोग विश्व शान्ति र विकासका लागि हितकर हुनेछ। एसिया प्रशान्त क्षेत्रीय आर्थिक सहयोग संगठन र चीन। सन् 1989 को जनवरी महिनामा अस्ट्रेलियाका प्रधानमन्त्री होकले गणतन्त्र कोरियाको भ्रमण गर्नुभएको बेला सिउल प्रस्ताव प्रस्तुत गरेर एसिया प्रशान्त क्षेत्रको मन्त्रीस्तरीय सम्मेलनको आयोजना गर्ने प्रस्ताव गर्नुभएको थियो, जसबाट आर्थिक सहयोगलाई सुदृढ पार्ने विषयबारे छलफल गर्न सकियोस्। सम्बन्धित मुलुकहरूसँग छलफल गरेपछि अस्ट्रेलिया, अमेरिका, जापान, गणतन्त्र कोरिया, न्युजिल्याण्ड, क्यानाडा तथा त्यसै बेलाको आसियानका 6वटा मुलुकले अस्ट्रेलियाको राजधानी क्यानबेरामा एसिया प्रशान्त क्षेत्रीय आर्थिक सहयोग संगठनको प्रथम मन्त्रीस्तरीय सम्मेलनको आयोजना गरेका थिए र त्यसै बेलादेखि एपेकको स्थापना औपचारिक रूपमा भएको थियो। सन् 1991 को नोभेम्बर महिनामा सिउलमा आयोजित एपेकको मन्त्री स्तरीय तेस्रो सम्मेलनमा सिउल घोषणापत्र पारित गरी औपचारिक रूपमा यस संगठनको उद्देश्य र लक्ष्य निर्धारण गरिएको थियो। अर्थात् यस क्षेत्रका जनताको साझा हितका लागि आर्थिक समृद्धि र विकासलाई कायमै राख्न सकियोस्, सदस्यहरू बीचको अर्थतन्त्रमा एकले अर्कालाई निर्भर हुने कुराको सम्वर्धन गर्नु, खुला बहुपक्षीय व्यापार प्रणालीलाई सुदृढ पार्नु र क्षेत्रीय व्यापार तथा लगानीको बीचमा आइपर्ने अवरोधलाई हटाउनु यस संगठनको उद्देश्य र लक्ष्य निर्धारण गरिएको थियो। यस संगठनमा 21 देश सदस्य छन्। चीनसँगको सम्बन्ध। चीनले सन् 1991मा एपेकमा सहभागी भएदेखि यता त्यसका विभिन्न कार्यक्रममा सक्रियताका साथ भाग लिई चीनको सुधार र खुलापनका लागि राम्रो बाह्य वातावरणको सृजना गर्नुका साथै चीन तथा एपेकका सम्बन्धित सदस्य बीचको द्विपक्षीय सम्बन्धको विकासमा सबल रूपमा गतिशीलता थपेको छ। सन् 1993 देखि चीनका राष्ट्राध्यक्षले हरेक वर्षको एपेकका नेताहरूको अनौपचारिक सम्मेलनमा भाग लिनुका साथै लक्षित रूपमा चीनको धारणा र सैद्धान्तिक अडान पनि प्रस्तुत गरेर सम्मेलनको सफलताका लागि सकारात्मक र रचनात्मक भूमिका निर्वाह गर्नुभएको छ। सन् 2001मा चीनले सांघाईमा सफलताका साथ एपेकका नेताहरूको अनौपचारिक सम्मेलनको आयोजना गरेको थियो। विश्व व्यापार संगठन र चीन। सन् 1994 को अप्रेल महिनामा मोरोक्को मालाकासमा आयोजित ग्याटको मन्त्रीस्तरीय सम्मेलनमा विश्व व्यापार संगठनको स्थापना गर्ने सम्बन्धमा औपचारिक रूपमा निर्णय गरिएको थियो। सन् 1995 को जनवरी 1 तारिकका दिन विश्व व्यापार संगठनको स्थापना गरियो। आर्थिक तथा व्यापारिक विकासलाई बढाउनु नै यस संगठनको उद्देश्य हो।
यसबाट मानिसको जीवनस्तरलाई माथि उकास्न, प्रशस्त मात्रामा रोजगारी उपलब्ध गराउन, वास्तविक आय र प्रभावकारी आवश्यकताको वृद्धिका लागि प्रत्याभूति दिन सकिने आशा गरिएको छ। दिगो विकासको लक्ष्य अनुसार उचित रूपमा विश्वको स्रोत साधनको उपयोग गर्नु, उत्पादित वस्तु र सेवा सम्बन्धी कार्यलाई विस्तार गर्नु, आपसी सहुलियत र हित सम्बन्धी सम्झौता सम्पन्न हुनु, भन्सार महसुल तथा अरू व्यापार अवरोधलाई प्रशस्त मात्रामा कटाउनु र खारेज गर्नुका साथै अन्तर्राष्ट्रिय व्यापारमा हुने अवहेलनायुक्त व्यवहारलाई हटाउनुपर्छ। संगठनमा 140 सदस्य छन्। त्यसको मुख्यालय जेनेभामा छ। सन् 1986मा चीनले गाटमा आफ्नो संस्थापक मुलुकको स्थानलाई फिर्ता लिने विचार प्रस्तुत गरेदेखि यता त्यसमा सहभागी हुनका लागि अथक प्रयास गरेको थियो। सन् 2001 को जनवरीदेखि सेप्टेम्बरसम्म विश्व व्यापार संगठनको चीन सम्बन्धी कार्यटोलीले 4 पटक सम्मेलनको आयोजना गरी विश्व व्यापार संगठनका चीनको सहभागिता हुने सम्बन्धमा बहुपक्षीय सम्झौता वार्ता पूरा गर्नुका साथै चीनको सहभागिता सम्बन्धी कानूनी दस्तावेज पनि पारित गरेको थियो। त्यसै वर्षको नोभेम्बर 9 देखि 14 तारिकसम्म विश्व व्यापार संगठनको मन्त्री स्तरीय चौथो सम्मेलन कतारको राजधानी दोहामा भएको थियो। त्यस अवसरमा चीनका वैदेशिक व्यापार एवं आर्थिक सहयोग मन्त्री स क्वाङ सङले चिनिया प्रतिनिधि मण्डलको नेतृत्व गरी उक्त सम्मेलनमा भाग लिनुभयो। 11 तारिकका दिन चीनले सो संघमा सहभागिता सम्बन्धी प्रोटोकलमा हस्ताक्षर गरेको थियो। डिसेम्बर 19 र 20 तारिकका दिन चीनले विश्व व्यापार संगठनका औपचारिक सदस्य राष्ट्रका नाताले विश्व व्यापार संगठनको प्रमुख परिषदमा भाग लिएको थियो। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी साथी निर शोभा बलामी र म मीरा साउद बिदा हुन्छौं। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।